मर्निङ गाइस, के छ खबर? सबैजना आराम हुनुहुन्छ? आशा छ सबैजना आराम हुनुहुन्छ होला। आज दिन त कति छ बिर्सेँ, आज शनिबारको दिन म र शरद चाहिँ जिम हिँडिरहेछौँ। Let's explore our gym. म यहाँभन्दा पहिला पनि बनाएको छु एउटा जिमको बारेमा gym, but that would be my alone, single alone video. तर यहाँमा चाहिँ शरदजी र म छौँ। सो हामी जिमतिर हिँडिरहेछौँ। वर्षमा 12 जना न्यू कस्टमर अथवा न्यू फेसेसहरूलाई चाहिँ लगेर जान मिल्छ। So I'm using that advantage. So म शरदजीलाई चाहिँ त्यही भएर चाहिँ उहाँ लाँदैछु। Let's see, एक दुई दिन अझै बस्छु भन्दै हुनुहुन्छ। सो मिल्यो भने चाहिँ हल्का पावर लगाएर 2-3 दिनसम्म जिमको एडभान्टेज लिन दिउँ। अनि आज के गर्ने प्लान छ त नि जिममा?
केही गर्ने प्लान छैन, पुसअप गर्ने, त्यहीँ निन्द्रा लाग्यो भने त्यहीँ सुत्दिने।
पुसअप गर्नको लागि त जिम जानु पर्दैन नि त।
दौडिने।
हो, त्यो पनि जिम जानु पर्दैन।
डम्बलहरू उठाउने।
ओके।
सो हामी चाहिँ हिजो बेलुका 12 बजे सुतेका थियौँ, अहिले 6 बजेको छ भने 6 घन्टा उठे सुतेर जिम जाँदैछौँ। त्यसपछि यहाँबाट लगभग कति टाइम लाग्ला?
यहाँबाट 3 मिनट हो, हार्डली 2-3 मिनट।
2-3 मिनट मात्रै लाग्दो रहेछ। तैपनि उहाँ चाहिँ गाडीमा आउनु भएको छ क्या जिम गर्नको लागि।
यदि हिँड्यो भने त फेरि 15-20 मिनट लाग्छ नि त।
ए ल ठिक छ, आज हामी तपाईँहरूलाई जिमको भ्लग देखाउनेछौँ। त्यसपछि दिनभरि के के हुन्छ त्यो पनि हामी अपडेट दिन्छौँ। त्यहाँ चाहिँ जिम गर्दा गर्दै सुतिएला जस्तो लागिरहेको छ म चाहिँ, यस्तो निन्द्रा लागिरहेको छ। र यहाँनिर देख्न सक्नुहुन्छ आमाहोरा स्टेडियम, यहाँको अफ्रिकाकै सबैभन्दा एउटा राम्रो स्टेडियम, जुन हामी नेपालभन्दा गरिब देश तैपनि रङ्गशाला यस्तो राम्रो बनाएको छ। र यहाँनिर देख्न सकिन्छ रवान्डामा चाहिँ जुनसुकै बिल्डिङहरू बनाउँदा पनि यो बोर्डहरू, त्यसपछि यो यसरी सेफ्टी चाहिँ अप्नाउनु पर्ने हुन्छ, नत्र फाइन लाग्छ। ठ्याक्कै हामी आइसकेका छौँ फिटनेस पोइन्टमा र हामी साथीहरू जिममा आइसकेका छौँ। र यो जिमको एउटा नेपालमा नदेखिने पक्ष चाहिँ के रहेछ भने यहाँनिर पानीहरू, त्यसपछि अरू अरू थोकहरू देख्न सक्नुहुन्छ। यो प्रोटिनहरू बेच्न राखिएको रहेछ यसरी। सो जुन एकदमै राम्रो छ। र अब कन्टिन्यू गर्नुहुन्छ हाम्रो दाइले। हेलो दाइ।
तपाईँले देखिहाल्नुभयो। अब हामी भित्र गएर जिम चाहिँ एक्सप्लोर गर्नेवाला छौँ। सो thanks. ए धेरै राम्रो छ। इन्ट्रीमा पनि एकदम यो टोकन युज गरेर छिर्नुपर्छ। अनि आज शनिबार भएको हुनाले चाहिँ जिम अलि खाली खाली देखिन्छ, बट आफ्टर सम टाइम एकदम मस्तको निद पुऱ्याएर चाहिँ सबैजना आउँछन् आउनुलाई। सो म सधैँ जसो चाहिँ आएर चाहिँ पहिला चाहिँ स्ट्रेच गर्ने गर्छु। शरीर तन्काएर एकदम फर्ममा लिए पछाडि बल्ल मसिनहरू उचाल्नुपर्छ नि त। So this is my stretching area. शरदजीको यहाँ मस्त कसरत चलिरहेछ, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँलाई म सर्कुलर मोडमा देखाउँछु।
ए बिला।
त अलि वेल बन्दोबस्तित छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ लकरहरूको पनि व्यवस्था छ। अब यो वेइङ मेसिन त हुने भयो।
अब के गर्ने?
अब हामी चाहिँ आज चेस्ट गर्नेवाला छौँ।
सो यहाँको जिम चाहिँ यति व्यवस्थित रहेछ होइन, यस्तो मन पऱ्यो नि मलाई। यहाँनिर चाहिँ के रहेछ भने यो जुन हुन्छ नि पसिना, जिम गरिसकेपछि त्यो पसिना आउँछ नि, त्यसको लागि पुस्नको लागि सेनिटाइजर, त्यसपछि यो टावेल पनि रहेछ कि, फर्स्ट एड छ। यो एकदमै राम्रो यो कन्सेप्ट रहेछ, नेपालमा पनि छैन होला यस्तो कति ठाउँमा त। अनि त्यसपछि यहाँनिर एक्सेस देख्न सक्नुहुन्छ, पुरै उयो के अरे यो हालिसकेपछि मात्रै यो गेट खोल्ने टाइपको। अनि त्यसपछि यस्तो सफा छ, एकदम व्यवस्थित, एकदमै ठुलो देख्न सकिन्छ होइन, धेरै कुराहरू रहेछन्। र यहाँनिर कति जाबो 10 केजीको राखेर पुरै महाभारत गरेर।
मलाई चाहिँ यहीँनिर निन्द्रा लागिरहेको छ, सुतौँ जस्तो लागिरहेको छ। पहिला म नेपालमा हुँदाखेरि जिम जान्थेँ, अनि कसैले जिम गरेर देख्यो भने चाहिँ आफूलाई नि गर्न मन लाग्ने कि त्यस्तो खालको। त्यो एकचोटि जिम गरेको मान्छेलाई चाहिँ अब ब्याक ग्याप भयो, पछि पछि गरौँ भन्यो भने पनि देख्यो कि गरिहाल्न मन लाग्ने हुँदो रहेछ।
जी चाहिँ के भन्छ, एक्स फिटनेस एक्सपर्ट हो क्या?
यस, फिटनेस कोच छ।
सबै थाहा त। यो चाहिँ केसको एक्सर्साइज हो त?
यो पछाडिको।
पछाडिको?
बाइसेप।
पछाडि बाइसेप हुन्छ?
ट्राइसेप।
भर्खरै मैले यहाँ फिटनेस एक्सपर्ट भनेको खेरै गयो त।
नभन्नु के।
ल ठिक छ। सो उनी चाहिँ आज पहिलोचोटि यहाँ आइरहेछन्, ट्राई गरिरहेछन्, मनोरञ्जन लिइरहेछन्। तर म चाहिँ अब सधैँ आइरहेको भएको हुनाले म चाहिँ डिसिप्लिन तरिकाले गर्नुपर्ने हुन्छ। सो म चेस्टमा थिएँ। सो चेस्टमा पहिला 10 केजीकोबाट स्टार्ट गरेँ, अहिले 15 15 हालिरहेको छु। सो 15 तिया 45, अनि यो पनि ओके, यो पनि 15। सो 15 तिया 45को वेट लिफ्ट गरिरहेको छु अहिले। त्यहाँ पछाडि यो सेकेन्ड रिपिटेसन हो, थर्ड रिपिटेसनमा फेरि अझै 5 बढाएर 45, 55सम्म पुऱ्याउन सक्छु। सो अहिलेसम्मको लिमिट मेरो त्यति नै पुगेको छ। बिस्तारै बिस्तारै गर्दै गए पछाडि लिमिट अझ बढ्दै जान्छ। शरदको भनाइ छ यहाँको 10 केजी अलि हेभी छ अरे, नेपालको 10 केजी अलि हल्का हुन्छ।
उठाउन सक्दिनँ कि कस्तो होला।
होइन, यो रड 15 किलोको छ कि?
ए हो र? एकचोटि भए पनि गरियो नि।
ओके, सो यहाँको 10 केजी चाहिँ अलि गरुङ्गो भएर चाहिँ सरलाई गाह्रो गाह्रो भयो, तर at least he lifted for once. So मेरो 15 केजीवाला सकियो। So let's add another 5 kg. शरदजी चाहिँ आफ्नो बाउ बाजे पालाको बल निकालेर चाहिँ यो 45 किलो लिफ्ट गर्छु भन्दै हुनुहुन्छ।
पहिला म नेपालमा
लेट्स चाहिँ सपोर्ट चाहिन्छ। सक्छु म मेरो सपोर्ट। क्यामेरा यस्तो यस्तो फेमस युट्युबर क्यामेरा देख्दा बित्तिकै साई हुनु रिजन चाहिँ के हो?
के अरे? अनि म फेममा देखिन चाहन्न नि त, म फेमस हुन चाहन्न।
ओके, ए नै म फेमस आफ्नो लागि मात्र हुन चाहन्छु हो।
तपाईँको भिडियोबाट म फेमस भइहाल्छु कि, सो म फेमस हुन चाहन्न।
ओके ओके।
दर्शकहरूलाई यही भनौँ। यहाँको पैसा भन्नु।
ए यहाँको पैसा चाहिँ कस्तो हो भनेपछि यिनीहरूले हरेक सालमा चाहिँ एउटा स्किम निकाल्छन्। त्यो स्किममा चाहिँ आफूले एप्लाई गर्न सकियो भने very cheap, even less than a half price.
अनि नेपालीमा भन्नु यिनीहरूले बुझ्छन्।
ओके, कतिमा भने पछाडि सो नर्मल्ली यहाँको 1 मन्थको जिम सब्सक्रिप्सन चाहिँ 90,000 हो। यहाँको 90,000 भनेको नेपाली 9,000।
नो ल त्यसो भए पुग्यो, नेपाल धेरै बेटर।
तर यदि तपाईँले इयरली सब्सक्रिप्सन लिनुभयो, स्पेसल्ली त्यो इयर इन्डमा दिन्छ यिनीहरूले, न्यु इयर अथवा डिसेम्बरको टाइममा, त्यतिखेर लिनुभयो भने तपाईँले जम्मा 36,000 पर मन्थको हिसाबले आउँछ। 36,000 भने 3,600 पर मन्थको हिसाबले।
ओ यो चाहिँ सस्तो भयो ल।
तर यसमा के के इन्क्लुडेड छ म भन्छु। अब जिम त तपाईँले छँदैछ, त्यहाँ एउटा स्विमिङ पुल छ, स्विमिङ पुल तपाईँले जतिखेर नि युज गर्न पाउनुभयो।
ल ए
अनि एउटा साउना पनि छ, साउना पनि जतिखेर पनि युज गर्न पाउनुभयो। तल जाने हो भने तल बास्केटबल कोर्ट पनि छ, तल यति बराबरको स्पेस तल पनि छ लेग्सको लागि भने एकदम फेसिलिटिज मोर देन इनफ छ।
ए ए
अनि अन्डरग्राउन्डमा चाहिँ लेग्सको लागि थुप्रै एक्सर्साइजहरू छ। अनि त्यहाँ बास्केटबल कोर्ट पनि छ। हाम्रो शरदजीले चाहिँ लास्टै कर गर्नुभयो, ल ल गएर हेरौँ, सबै स्पेसहरू एक्सप्लोर गर्नुपर्छ भनेर। सो म कसरी नाइ भन्न सक्छु।
यो त यहाँ पो रहेछ।
अनि यहाँ पनि लट्स अफ साइक्लिङहरू पनि छ।
बास्केटबल।
यति धेरै छ। बास्केटबल कोर्ट चाहिँ यहाँ छ है। दुईजना चाहिँ प्र्याक्टिस गरिरहेछन्।
र यहाँनिर चाहिँ तपाईँहरूले जिमको यो रुलहरू देख्न सक्नुहुन्छ, एकदमै राम्रो खालको रुलहरू छ के। इक्विपमेन्टलाई रेस्पेक्ट गर्ने रे, त्यसपछि जहाँबाट निकाल्नु भएको छ त्यहीँ राख्ने रहेछ डम्बेलहरू यताउति। त्यसपछि क्लिननेस is की भनेको छ। अनि सबै थोक सफा गर्ने भनेको छ। खाना ल्याउन नपाउने रे, फिल्म भिडियो खिच्न नपाउने रे। त्यसपछि यो वुमेनको एरियामा जान नपाउने। अनि त्यसपछि के के छ, क्लोथहरू एकदमै राम्रोसँग लाउनु पर्ने। अनि त्यसपछि मेन्टेन अ रेस्पेक्टफुल इन्भाइरोमेन्ट रे, यस्तै यस्तै छ। जस्तो यहाँनिर लकर देख्न सक्नुहुन्छ।
लोवर चेस्ट र अप्पर चेस्ट गरेर थाकेको स्थिति छ। अब चाहिँ फेरि यो सिटेड चेस्ट प्रेस गर्नेवाला छु।
र यहाँनिर 3 महिनाको पेट पनि देख्न सक्।
So forget about this, look at here.
त्यहाँनिर पनि केही पनि छैन।
सो हामी मस्त एक्सर्साइज गरेर आइयो। तर तपाईँलाई तलको दृश्य पनि देखाइहालेँ। अब थोरै बाँकी रह्यो स्विमिङ पुलको। स्विमिङ पुलको पनि म देखाइ नै हाल्छु तपाईँलाई सानो क्लिप।
भ्लगमा।
नेक्स्ट भ्लगमा होइन, in the same, very same vlog. अनि देखाएर चाहिँ अनि हामी घरतिर लागिन्छ। अनि
आज हेभी हेभी डाइट हुनेछ आज चाहिँ।
हेभी डाइट हुनेवाला पनि छ। अनि मलाई अब अफिस पनि जानु छ।
अहिले चाहिँ ल, अहिले चाहिँ
अहिले फिल भयो घरे आह भन्ने। चेकआउट सिस्टम पनि राम्रै छ। एक्जिटबाट you have to go through the exit. एक्जिटको लागि चाहिँ साँचो देखाउनु पर्दैन। मात्र thank you very much. Puja बनाउने नै as is holiday. Oh, for me. Okay, bye. So अब बाहिरको एरियामा आइसकेको छौँ। म तपाईँले सानो जिमको क्लिप देखाउँछु। यहाँ हामीले पार्क गरेको थियौँ। सिन्स आज विकेन्ड भएको हुनाले चाहिँ त्यति धेरै क्राउड देख्न सकिँदैन। हेर्न सक्नुहुन्छ तपाईँले यति राम्रो सुन्दर दृश्य। This is all included in that gym subscription price. जिमवाला भ्लग यति नै थियो। अब रुमतिर जान्छौँ, नास्ता सास्ता गर्नु छ, अनि मलाई अफिसतिर कुद्नु छ स्याडली।
सो भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु होला। अहिलेलाई बाई बाई।